जय श्री हरि, जय श्री कृष्ण। श्रीकृष्ण जन्माष्टमी व्रत महापर्व यो अत्यन्त पावन दिनमा झुकेर भुलेर पनि यी काम नगर्नु। के गर्ने के नगर्ने, यसपालि कति बजे व्रत पूजा श्रीकृष्ण जन्माष्टमी प्राकट्य महोत्सव मनाउने, यो एक काम गर्नाले वास्तुदोष निवारण हुन्छ भनेर भनिन्छ। त्यो के काम हो जानकारी यो भिडियोबाट पाउनुहुनेछ। अनि श्रीकृष्ण जन्माष्टमीको शुभ तिथि मिति शुभ समय पञ्चाङ्गमा भए अनुसार के रहेको छ हजुरहरूले जान्न बुझ्न र यो पावन दिनमा गर्नुपर्ने कर्म गर्न सक्नुहोस् भन्ने उद्देश्यले सम्पूर्ण जानकारी लिएर म टिकाराम पौडेल उपस्थित भएको छु। ओम टिभी नेपाल परिवारमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। हजुरहरू परदेशमा हुनुहुन्छ अथवा स्वदेशमै भए पनि कारणवश यी सबै यहाँ बताएका कर्महरू गर्न सक्नु भएन भने मात्र पनि यो एक काम जरुर गर्नुहोला। त्यो के काम हो त्यसको पनि जानकारी पाउनुहुनेछ। भिडियो अन्त्यसम्म हेर्नुहोला, राम्रो लागे एक सेयर गर्न सक्नुहुनेछ, किनकि ज्ञान बाँडे पुण्य मिल्छ। हुन त हजुरहरूले सेयर पनि गरि नै राख्नु भएको छ। हाम्रो घरमा श्रीकृष्ण भगवान, राधा रानी, श्री माता लक्ष्मीजीको कृपा रहोस्। तपाई हामी सबैलाई राम्रो होस्। भुलेर पनि यस दिनमा गर्न नहुने काम गल्ती नगरौँ। तपाई हाम्रो घरमा दुःख दरिद्रताले वास नगरोस्। भगवान श्रीकृष्णले तपाई हामी सबैलाई कृपा गर्नुहोस्। श्रीकृष्ण जन्माष्टमीको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना। शास्त्रमा भनिएको छ, जन्माष्टमी व्रतम एवै प्रकुर्वन्ति नरोत्तमाः कारयन्त्यथवा लोकान् लक्ष्मीश तेषां सदा स्थिरा। जसले श्रीकृष्ण जन्माष्टमीको व्रत गर्नुहुन्छ, श्रीकृष्ण जन्माष्टमीका दिनमा गर्नुपर्ने कुनै न कुनै शुभ कर्म गर्नुहुन्छ भने उहाँहरूको घरमा सदा सर्वदा माता लक्ष्मीको कृपा रहन्छ र ती जनहरूलाई माता लक्ष्मीको कृपा भइ नै रहन्छ जीवनभरि, यसरी भनिन्छ। राम्रो संयोग जुरेका यस्ता पावन दिनहरू हाम्रा लागि आइरहन्छन्। त्यसैले यस्ता पावन दिनहरूमा हामीले कुनै न कुनै शुभ कर्म अवश्यमेव गर्नुपर्दछ। सर्वप्रथम म तिथि मितिको बारेमा जानकारी दिन्छु। भोलि विक्रमसम्म 2082 साल श्रावण यानि कि साउन महिनाको 31 गते शनिबार, अङ्ग्रेजी मिति अनुसार सन् 2025 अगस्त 16 तारिकको पावन दिनमा श्रीकृष्ण जन्माष्टमी व्रत, अष्टमी व्रत, मोहरात्रि, गोरखकाली पूजाको यस्तो संयोग जोडेको छ। भाद्र कृष्ण सप्तमी तिथि 30 गते मध्यरात्रिपछि 1 बजेर 6 मिनटसम्म रहने, त्यस पछाडि मात्र अष्टमी तिथि लाग्ने भएका कारणले गर्दा श्रीकृष्ण जन्माष्टमी पर्व 31 गते नै मनाउनु पर्नेछ। हजुरहरू धेरैजना झुक्किएर प्रश्न सोधिराख्नु भएको छ, अगस्त 16 तारिकको दिनमा नै श्रीकृष्ण जन्माष्टमी महापर्व मनाउनु पर्नेछ। देश परदेश सबै ठाउँमा रहने जनका लागि सजिलो उपाय, सजिलो टिप्स हजुरहरू समक्षमा म राख्दैछु। भगवान श्रीकृष्ण को हुनुहुन्थ्यो त? भगवान श्रीकृष्ण साधारण रूपमा हामीले बुझ्दा कंसको कारागारमा वसुदेव र देवकीजीको माध्यमबाट देवकीजी र वसुदेवजीको आठौं पुत्रको रूपमा मध्यरातमा प्रकट भई विविध भ्रष्ट असुरहरूको नाश गर्नेवाला, आफ्नो पद मर्यादा भुलेर जनतालाई दुःख दिने, अधर्म फैलाउने ती दानव, ती दुष्ट, ती राक्षसहरूको संहारक, योगीहरूका महायोगी, असहायहरूका सहायक, ज्ञानीहरूका महाज्ञानी, ध्यानीहरूमा महाध्यानी, विविध उपमा सहित श्री कृष्ण नामले सुप्रसिद्ध। श्रीमद् भागवत महापुराण अनुसार भगवान श्रीहरि नारायणले नै श्री कृष्णको रूपमा अवतार लिनुभयो यसरी भनिएको छ। यो वर्षसम्म कलियुग लगभग 5126 वर्ष बितेको छ। त्योभन्दा पनि 125 वर्ष अगाडि द्वापर युगमा यस पृथ्वीलोकमा उनै भगवान श्रीकृष्ण नामले अवतरित हुनुभयो यसरी भनिएको छ। श्रीकृष्ण जन्माष्टमी लाग्नु पूर्व के गर्ने त सर्वप्रथम हामीले बुझ्नुपर्नेछ।
अघिल्लो दिन नै मयुरको प्वाख किनेर ल्याउनुहोस् अथवा अघिल्लो दिन ल्याउन सकिएन भने पनि श्रीकृष्ण जन्माष्टमीको दिनमा भए पनि बिहान ल्याउनुहोस्। ससाना नानी बाबुहरूलाई श्रीकृष्ण भेषमा सजाउन पहेँला खालका चटक्क परेका श्रीकृष्ण धोती, मुकुट, कुर्ता, बाँसुरी हजुरहरूले ल्याउन सक्नुहुनेछ। आफ्नो गच्छे अनुसार ल्याउनुहोला। भएन भने पनि हजुरहरूले आफूले कसरी सक्नुहुन्छ त्यसरी नै श्रीकृष्ण जन्माष्टमी महापर्व मनाउन सक्नुहुन्छ। यी वस्तु किनेर ल्याउनु भयो भने पहिले भगवानलाई अर्पण गरेर मात्र प्रसादको रूपमा हजुरहरूले लगाइदिनु होला आफ्ना नानी बाबुहरूलाई। मोर पङ्ख किनेर ल्याउने, सम्भव भएसम्म श्रीकृष्णजीलाई अर्पण गर्ने, घरमा लड्डु गोपालका चित्र मूर्ति तस्बिरहरू नभए अघिल्लो दिन नै किनेर ल्याउनु यो अत्यन्त राम्रो। भएन भने पनि बिहान हजुरहरूले ल्याउन सक्नुहुनेछ। अब श्रीकृष्ण जन्माष्टमीको दिनमा बिहानदेखि राति 12 बजेसम्म के गर्ने त भोलिपल्टसम्म के गर्ने पुरा यहाँ जानकारी म दिँदैछु। सर्वप्रथम प्रातःकालमा उठेर स्नान गर्ने, आफ्नो जप ध्यान पूजा आदिबाट निवृत्त हुने, प्रातःकालमा भगवानको पूजा गर्दा भगवान श्रीकृष्णजीको विशेष पूजन गर्ने, शालिग्राम भगवानको पूजन गर्ने, पूजन गर्दा पहेँलो फुल आदिको प्रयोग उत्कृष्ट मानिएको छ। राधा कृष्णजीको फोटामा पनि सम्मानपूर्वक पूजा गर्न सकिन्छ। मूर्ति छैन भने पनि फोटामा पूजा गर्न सकिन्छ, अथवा फोटा पनि छैन भने हजुरहरूले फोटा पनि किनेर ल्याउन सक्नुहुनेछ। अनि फोटालाई स्वच्छ पानीले सफा बनाउने, पुस्ने मजाले, अनि सुन्दर माला गाँसेर हजुरहरूले लगाइदिन सक्नुहुनेछ पूजन गरेर। अनि धूप दीप आफूले देखाउने, हात धोएर नैवेद्य तुलसी पत्र राखेर अर्पण गर्नु। यसो गर्दाखेरि अत्यन्त अत्यन्त शुभ हुन्छ। श्री राधा कृष्णाभ्याम नमः, ओम श्री कृष्णाय नमः यो नामले पूजा गर्नुपर्दछ। विविध अलङ्कारले पूजन गर्न सकिन्छ। भगवान श्रीकृष्ण अलङ्कारले अत्यन्त प्रसन्न बन्नुहुन्छ यसरी भनिएको छ। आफ्नो इच्छा पूर्तिका लागि वा भगवानको ध्यान कामना गर्दै हजुरहरूले त्यस पछाडि भगवानको सेवा आराधना पूजन पछाडि व्रत बस्न सक्नुहुनेछ। हजुरहरूसँग ती सम्पूर्ण अलङ्कारहरू किन्ने जो सामर्थ्य भएन भने पनि पत्रम पुष्पम फलम तोयम भगवान त जसरी पनि प्रसन्न बन्नुहुनेछ। आफूले जल मात्रै पनि भगवानका फोटाहरूमा चाहिँ यसो छिड्का दिनुहुन्छ भने पनि केही छैन भने पनि भगवान अत्यन्त प्रसन्न बन्नुहुन्छ। तर आफूमा त्यो श्रद्धा भाव चाहिँ आउन पर्यो कि आज श्रीकृष्ण जन्माष्टमी महापर्व हो, मैले केही पनि सकिनँ प्रभु, मसँग जे छ मैले त्यही अर्पण गरेको छु भनेर आफूले भाव अर्पण गर्नुभयो भने पनि भक्तिबाट भगवान सन्तुष्ट हुनुहुन्छ। आफ्ना सासाना नानी बाबुहरूलाई श्रीकृष्णको रूपमा सजाएर पनि उत्सव आदि मनाउन सकिन्छ। मैले यो हजुरहरूलाई भनिसकेको छु। यसरी आफ्नो सामर्थ्य अनुसार अगाडि बढ्नुहोला, जन्मोत्सव मनाउनुहोला। त्यस पछाडि श्रीकृष्णका कथाहरू सुन्ने, मन्त्र जाप गर्ने, ओम नमो भगवते वासुदेवाय, ओम श्री कृष्णाय नमः, आफूले यी मन्त्रहरू उच्चारण गर्ने। अनि मध्यरात्रि 12 बजे विशेष भगवानको जन्मोत्सव मनाउने चलन छ। हुन त आफ्नो समय अनुकूल अनुसार कुन समयमा भ्याइन्छ, आफूले दिनभरिको समयमा पनि जन्मोत्सव मनाउन सक्नुहुन्छ, तर पनि विशेष भगवान श्रीकृष्ण मध्यरातमा प्रकट हुनुभएका कारणले गर्दा हजुरहरूले आफूले आफ्नो चाहिँ समय मिलाएर उत्सव मनाउन सके तापनि रात्रिको समयमा पनि विशेष उत्सव मनाइयो भने अत्यन्त राम्रो हुन्छ। पूजन पछाडि हजुरहरूले उत्सव मनाइसकेपछि पूजन गर्ने, पूजन पछाडि प्रसाद सबैलाई बाँड्नु पर्दछ, सबैलाई बाँडेर आफूले पनि ग्रहण गर्नुपर्दछ। अनि हजुरहरू अब व्रतालु हुनुहुन्छ, दिनभरि यसरी चाहिँ भगवानको सेवा आराधना पूजा सहित बेलुका प्राकट्य महोत्सव पनि मनाउनु भयो, त्यस पछाडि पूजन सहित भगवानको सेवा आराधना पनि गर्नुभयो। अब त्यस पछाडि हजुरहरू व्रतालु हुनुहुन्छ भने व्रतालुले चाहिँ भोलिपल्ट मात्र व्रतको पारण गरेर मात्र आफूले प्रसाद खानु यो राम्रो हुन्छ। हजुरहरूले बुझ्नुभयो। भोलिपल्ट जब उज्यालो हुन्छ, उज्यालो भइसकेपछि आफूले फेरि सर्लक्क स्नान गर्ने, भगवानको सेवा आराधना गर्ने अनि दान दक्षिणा दिएर मात्र प्रसाद ग्रहण गर्ने। यसो गरे हाम्रो घरमा श्रीकृष्णजी राधा रानीजीको अपार कृपा भइरहन्छ, माता लक्ष्मी प्रसन्न रहनुहुनेछ। हजुरहरूले वास्तुदोष निवारणका लागि विशेष एउटा उपाय गर्न सक्नुहुनेछ। यो चाहिँ प्राय सबैले गर्ने गर्नुभएको छ। मयुर प्वाख श्रीकृष्णजीलाई अर्पण गर्नुभएको छ हजुरहरूले अघिल्लो दिनमा किनेर ल्याएर। अब हजुरहरूले चाहिँ श्रीकृष्ण जन्माष्टमीको भोलिपल्ट त्यो मयुरको प्वाखलाई ढोकामाथि राख्न सक्नुहुनेछ। अनि बाँसुरी ल्याउनु भएको छ भने त्यो बाँसुरी पनि वास्तुदोष निवारणका लागि घरको दैलोमाथि हजुरहरूले राख्न सक्नुहुनेछ। बाँसुरीभित्र जो चाहिँ हावा पस्दछ हो त्यसबाट चाहिँ विविध नकारात्मक ऊर्जाहरूलाई त्यसले नियन्त्रण गर्दछ, घरभित्र पस्ने नकारात्मक ऊर्जाहरूलाई भन्ने यो चाहिँ चलन पनि रहेको छ। त्यसैले यी विभिन्न अशुभताहरू हटेर जाओस्, मयुरको प्वाख राख्ने, बाँसुरी राख्ने, यसरी हजुरहरूले अगाडि बढ्न सक्नुहुनेछ। अथवा घरमा कतै वास्तु नमिलिराखेको छ, बीचबीचमा बिम निक्लिएको हुन्छ नि कतै कतै घरहरूमा, हो त्यस्तो चाहिँ बिमहरूमा पनि उँधोपट्टि प्वाल फर्काएर हजुरले बाँसुरी राख्न सक्नुहुनेछ। यसो भयो भनेपछि वास्तु दोष पनि निवारण हुन्छ। 31 गते राति मध्य 12 बजेको समयमा प्राकट्य महोत्सव मनाउनु पर्दछ, भजन कीर्तन गर्नुपर्दछ। परदेशमा हुनुहुन्छ, केही पनि गर्न सक्नु भएन हजुरहरूले भने हजुरहरूले मन्दिर जानु, मन्दिर पनि जान सक्नु भएन भने प्रातःकालमा उठेर स्नान गर्ने अनि ओम श्री कृष्णाय नमः, ओम नमो भगवते वासुदेवाय यो मन्त्रलाई कम्तीमा 108, 54 अथवा कम्तीमा पनि 16 पल्ट मात्रै पनि हजुरहरूले पूर्वतिर फर्किएर जाप गर्नुभयो भने श्रीकृष्ण जन्माष्टमीको दिनमा भगवान श्रीकृष्ण अत्यन्त प्रसन्न बन्नुहुनेछ। आफूले भाव अर्पण गर्नुहोला, केही भएन भने पनि देश परदेश जहाँ रहे तापनि यी कर्महरू गरेर अगाडि बढ्दा राम्रो अवश्यमेव हुनेछ, किनभने भगवानले भक्ति हेर्नुहुन्छ, हाम्रो भाव हेर्नुहुन्छ। तर अब यस दिनमा भुलेर पनि झुट बोल्नु हुँदैन। के के काम गर्नु हुँदैन त भन्दा अरूलाई अन्याय पर्ने काम गर्नु हुँदैन, किन भगवान सबैका लागि न्याय सिकाउनका लागि आउनुभएको छ अनि आफूले अन्याय गर्न लाग्यो। यता श्रीकृष्ण जन्माष्टमी पनि मनाउने, भगवान श्रीकृष्णको पूजन पनि गर्ने अनि खराब खराब कर्म गर्ने, यो भयो भनेपछि त यो त राम्रो होइन। त्यसैले कसैलाई अन्याय नगर्ने, मद्य मांस आदिबाट टाढा रहने। यसो गर्नाले घरमा दुःख दरिद्रताको नाश हुँदै जान्छ, यसरी भनिएको छ। अरूलाई दुःख दिने काम गरियो, विभिन्न नहुने काम गरियो भने घरमा दरिद्रताले वास गर्न सक्छ। यो कुरामा विशेष ध्यान दिने। यो जानकारी सबैलाई पुगोस्, भिडियोलाई सेयर गरिदिन नभुल्नुहोला। लाइक कमेन्ट गरेर हामीलाई अहिलेसम्म साथ दिनुभयो भिडियो हेरेर सबैलाई राम्रो होस्। जय श्रीकृष्ण।